कालचिनी प्रखण्डको दलसिंहपाडाबाट दुःखद खबर, आर्मी जवान हेमन्त भुजेलको निधन। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत दलसिंहपाडा ग्राम पञ्चायत क्षेत्रबाट एउटा दुःखद घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार दलसिंहपाडाको गोपाल बहादुर बस्ती निवासी सेते भुजेल तथा कान्छी भुजेलका 35 वर्षीय सुपुत्र हेमन्त भुजेल भारतीय सेनामा नायक पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँ 764 ASC battalion army service कोरमा सेवा दिँदै आउनुभएको थियो। जान्न पाउँदा मृतक जवानकी श्रीमतीको नाम नन्दु भुजेल रहेको छ र उहाँका दुईजना छोराहरू पनि रहेका छन्। जानकारी अनुसार हेमन्त भुजेल यसअघि बेंगलुरुमा कार्यरत हुनुहुन्थ्यो र छुट्टीमा घर आउनुभएको थियो। त्यसपछि उहाँको अर्को पोस्टिङ आसाम दिब्रुगढमा हुने तयारीमा थियो। छुट्टीको समयमा उहाँ आफ्ना ससुराली घर लुक्सान आउनुभयो, जहाँ उनी अस्थायी रूपमा बस्दै आउनुभएको थियो। त्यसपछि उहाँ आफ्ना आमाबाबु भएको मुख्य घर दलसिंहपाडा गोपाल बहादुर बस्ती फर्कनुभयो। यही क्रममा उहाँ अचानक बिरामी हुनुभयो। परिवारका अनुसार उहाँलाई लिभर जन्डिस रोग लागेको बताइएको छ। उहाँलाई उपचारका लागि सिलिगुडीको अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उहाँलाई कमान्ड हस्पिटल इस्टर्न कमान्डमा भर्ना गरियो। उपचारकै क्रममा शुक्रबार दिउँसो करिब 1 बजे उहाँको निधन भएको जानकारी प्राप्त भएको छ। शनिबार बेलुका उहाँको पार्थिव शरीर घर ल्याइयो। आइतबार उहाँको घरमा ठूलो संख्यामा गाउँले तथा आफन्तहरू श्रद्धाञ्जली दिन उपस्थित भए। भारतीय सेनाका जवानहरूले उहाँलाई सम्मानपूर्वक सलामी दिए। जवान अमर रहून् भन्ने नाराका साथ पार्थिव शरीरलाई सेनाको गाडी मार्फत तुर्सा खोला किनारमा लगियो। त्यहाँ सेनाद्वारा अन्तिम सलामी दिइयो भने आफन्त तथा गाउँलेहरूले पुष्प अर्पण गर्दै अन्तिम विदाई दिए। धार्मिक परम्परा अनुसार उहाँका छोराको हातबाट मुखाग्नि दिइयो र उहाँको पार्थिव शरीर पञ्चतत्वमा विलीन भयो। यस क्रममा ठूलो संख्यामा आफन्त र गाउँले, भारतीय सेनाका जवानहरू तथा जनप्रतिनिधि विशाल लामा लगायत अन्य व्यक्तिहरू अन्तिम विदाई दिन उपस्थित रहेका थिए। यसै दौरान मृतक जवानका ससुरसँग कुराकानी गर्दा उहाँले गहिरो दुःख व्यक्त गर्दै घटना सम्बन्धी जानकारी दिनुभएको थियो।
अहिले यहाँ खस्ने हजुरको ज्वाइँ पर्छ अरे होइन?
हजुर,
हजुरको घर कहाँ हो त?
मेरो लुक्सान।
लुक्सान? के भएको थियो त उहाँलाई, के भएर खस्नुभयो त?
उसलाई जेन्डिस भएको थियो, लिभर जेन्डिस।
जन्डिस, Liver jaundice. कहिलेदेखि बिमारी थियो?
त्यो बिमारी भएको त निकै 2-3 महिना रहेछ उसको। त लास्टमा साह्रो भएर यता छुट्टीमा आएको थियो। आउनु हुँदाखेरि उता
सिलगढी।
सिलगढीदेखि कलकत्ता लग्यो उनीहरूको आर्मी हस्पिटलमा। त्यहाँ लगेर झन्डै 1 महिनामा खस्नुभयो।
एक महिना चाहिँ राख्यो हस्पिटलमा, त्यो पछि खस्नुभयो।
1 महिना राख्यो।
नानीहरू छोराछोरी छ कि छैन त?
छोराछोरी दुईजना छ, छोरा दुईजना।
दुईजना छोरा छ। तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
लुक्सान,
लुक्सान। उहाँ चाहिँ उहाँ बस्नु हुँदै थियो लुक्सानमा, यहाँ चाहिँ उहाँको आमा बाउको घर
त्यो लुक्सानमा आमा बाउको घर।
दलसिंहपाडामा। उहाँ ड्युटी चाहिँ कता गर्नुहुन्थ्यो?
ड्युटी बेङ्गलोरदेखि ट्रान्सफर भएको थियो यता आसाम।
आसाममा। यो रोग भएको उहाँलाई कहिलेदेखि थियो त?
रोग भएको उसलाई झन्डै भयो होला लिभर जन्डिस त 4 पल्ट ब्याक भयो उसको। 4 दफामा चाहिँ यो लास्ट स्टेजको यो चाहिँ
त्योभन्दा अगाडिदेखि उपचार चलिरहेको थियो।
उपचार भन्ने गरिरहेको थियो। त्यहाँदेखि राम्रो पनि हुने, त्यहाँदेखि 4को पालोमा चाहिँ साह्रो भयो उसलाई।
अन्त यहाँ छुट्टीमा आमाको घर आउँदाखेरि चाहिँ बिमारी पर्नुभयो, त्यहाँबाट हस्पिटल एडमिट हुनुभयो।
हजुर हजुर
त्यहाँबाट एक महिना उपचार चल्दा चाहिँ उहाँको निधन भयो।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम रामकुमार सुब्बा हो।
उहाँ खस्नु हुने
खोज्नेको हेमन्त भुजेल।
उमेर कति होला लगभग?
उमेर यस्तै 32 वर्ष, 34-32।
34-32।